हामी यहाँ मध्येमा परमेश्वरको चेलाहरू कतिजना छौँ? हामी परमेश्वरको चेलाहरू भनेर आफैलाई भनेका छौँ। ठिक छ, यो सही पनि हो, सत्य पनि हो। हामी परमेश्वरको चेला भएका छौँ। हामी चेला भयो अनि हामीले चेला बनाउनु पनि पर्छ। चेला बनाउनु पर्छ, पर्छ, पर्छ नि है। किन चाहिँ हामीले चेला बनाउनु पर्छ? हामी चेला भयो हौँ, अब चाहिँ चेला किन बनाउने? त्यो 28:18-20 तब येशूले तिनी कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई डट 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 के डट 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 चेला बनाऊ। ल त्यसरी पो रहेछ त हाम्रो कुरा त, चेला बनाउनु भन्ने कुरा। अनि पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। अब चेला बनाउने कुरा त यहाँ पो रहेछ त। हामी चेला भयो, कसै न कसैद्वारा चाहिँ हामीहरू सुनेर बुझेर ग्रहण गरेर चेला भएका छौँ भने अब हामीलाई पनि एउटा आज्ञा छ, चेला बनाऊ भन्ने कुरा हो। येशू ख्रीष्टको अन्तिम सन्देश पनि त्यही थियो, चेला बनाऊ, सबै जातिका मान्छेलाई चेला बनाऊ। चेलाहरू चाहिँ बनाउँदै जाऊ है, बनाउँदै जाऊ, बनाउँदै जाऊ, बनाउँदै जाऊ। त्यही भएर हामी सुसमाचार प्रचार गर्छौँ। कति कुराहरूले हामीहरू मान्छेहरूलाई भन्छ आफ्नो कुराहरू, अनि उनीहरू पनि परमेश्वरलाई चिन्छन्, जान्छन्, बुझ्छन्, ग्रहण गर्छन्, चेला बन्छन्। यो सबै कुराहरू किन त फेरि पदले त भनेछ चेला बनाऊ। विचार गर्दै गर्नु है, किन चाहिँ हामी चेला बनाउने भनेर हामीहरूलाई चाहिँ भनिएको छ। प्रेरित 13:24 उहाँ आउनुभन्दा अघि यूहन्नाले इजरायलका सबै मानिसलाई पश्चातापको बप्तिस्माको प्रचार गरेका थिए। यूहन्नाले आफ्नो कार्य समाप्त गर्न लाग्दा भनेका थिए, तिमीहरू के ठान्छौ? म को हुँ? म ऊ होइन, तर म पछि एकजना आउनुहुनेछ जसका खुट्टाका जुत्तासम्म म फुकाल्न लायकको छैन। यूहन्ना येशू ख्रीष्टभन्दा अगाडि जन्मेर पनि के भन्छ, तिमीहरूले के ठान्छौ? म त्यो हो? त्यो होइन म, मतलब म येशू होइन, तिमीहरूले हेरिरहेको, खोजिरहेको, पर्खिरहेको मसिह चाहिँ म होइन, स्वर्गबाट आएको चाहिँ म होइन, तर म भन्दा पछि चाहिँ आउँदै हुनुहुन्छ, उहाँको अगाडि त म केही पनि होइन। यूहन्नाले येशू ख्रीष्टको बारेमा प्रचार गर्दै थियो, स्वर्गको बारेमा प्रचार गर्दा पश्चातापको कुराहरूलाई ल्याउँदै अनि मानिसहरू यूहन्नाको चेला भइरहेको थिए। अनि त्यो गुरु पनि भइसकेको थियो। एक प्रकारले चाहिँ यूहन्ना पनि एउटा गुरु भइसकेको थियो मान्छे, किनकि धेरै मासले उसलाई चाहिँ फलो गर्न सुरु गरिसकेको थियो। तर उसले के भन्छ, म त केही पनि होइन, म पछाडि अर्को हुनुहुन्छ है, आउनु लाग्नु भएको छ, त्यहाँको अगाडि त म केही पनि होइन, तिमीहरू मेरो चेला त हौ, तर मभन्दा पछाडि पनि एकजना हुनुहुन्छ अझै महान मभन्दा, अनि उहाँको अगाडि चाहिँ म केही पनि होइन। यूहन्नाले चाहिँ अर्को पदमा हेर्नु भने उहाँ चाहिँ बढ्नु, म चाहिँ घट्नु आवश्यक छ, त्यतिसम्म चाहिँ उसले भनेको थियो। किनकि उसको चेला बनाउनु त उसको कुराहरू थियो, तर पनि पछाडि चाहिँ आफूलाई होच्याएर चाहिँ उसले येशू ख्रीष्टलाई चाहिँ जनाउँदै थियो कि मभन्दा पनि गुरु हुनुहुन्छ, मेरो पनि गुरु हुनुहुन्छ। अनि उहाँले जब येशू ख्रीष्टले प्रचार गर्न थाल्नुभयो, यूहन्नाको चेलाहरू पनि येशूको पछि नै लाग्यो कि, किनकि गुरुको पनि गुरु रहेछ त। अनि चेलाहरू अनि पछि कतिजनाले चाहिँ यूहन्नालाई आएर त्यो अर्को मान्छे, त्यो येशू भन्ने मान्छेको त चेलाहरू बढिरहेछ नि त गुरुजी भनेर, अनि कति गइरहेको बेलामा अनि त्यति बेलामा उसले चाहिँ भन्छ उहाँ बढ्नु छ तर म चाहिँ घट्नु। किनकि यूहन्नालाई थाहा थियो कि अब अहिले भइरहेको कुरा भन्दा चाहिँ अझै महिमित काम चाहिँ परमेश्वरले येशू ख्रीष्टद्वारा गर्नुहुन्छ। अब महिमा चाहिँ अब बढ्दै जान्छ, अब महिमा चाहिँ बढ्दै जाने क्रम बढ्यो है केटा हो। येशू ख्रीष्ट आइसक्नुभयो, अब यहाँ थियो भने अब लेभल अप भयो। येशू ख्रीष्टले अब हेर त कस्तो रन्काएर जानुहुन्छ महिमालाई। बाइबलमा पुरानो नियममा हेऱ्यो भने त्यहाँ एलिया छन्, तिनको कामहरू हाम्रो पहिलो राजाको 17 देखि 19 सम्ममा पढ्दै गयो भने उसले एकदम खतरा खतरा कामहरू गरेछ। अनि उनले एकदम परमेश्वरलाई महिमा हुने एकदम शक्तिको कामहरू चाहिँ गरिरहेको थियो। उसको जीवनमा त्यो कुराहरू चाहिँ भइरहेको थियो। उसको जीवनमा कति अप्ठ्यारो पनि आयो, च्यालेन्जिङ पनि हो, च्यालेन्ज पनि छ बाइबलमा, त्यहाँ एलियाले च्यालेन्ज गरेको छन्, तर परमेश्वरको शक्तिमा उसको जीवनमा धेरै अचम्मको कामहरू भयो। अन्तमा उनी चाहिँ मर्नु पऱ्यो, मृत्यु नचाखेर चाहिँ माथि लगिए स्वर्गमा। त्यतिकैमा परमेश्वरको महिमा सकिएन। परमेश्वरले आज्ञा गर्नुहुन्छ एलियालाई, त पछिको एउटा अगमवक्ता छान, एलिसालाई छान, तसँग मैले जस्तो अचम्मको काम गरेको थिएँ, तसँग हुँदाखेरि मेरो कति महिमा थियो, अब एलिसालाई गएर नियुक्त गर, त्योद्वारा पनि म महिमा लिन्छु। अनि एलिसा त्यस्तो व्यक्ति थिए, एलियासँगै रहे, एलिया सँगसँगै हिँडे। तिमीले के माग्छौ मसँग भन्दाखेरि तपाईँको दोब्बर भाग भन्नु खोजेको अब फेरि आउँदैछ है। एलियाले जे चमत्कार गरेको थियो त्योभन्दा अब आउँदैछ है, अझै महिमा बढ्दै जानेछ है। एलियाको जीवनमा घटेको घटना है, अभावमा प्रशस्तता अनि च्यालेन्जिङमा विजय। अनि त्यस्तै चाहिँ एलिसाको जीवनमा पनि भयो। एलिसा पनि पछि पछि एलियासँगै गुरुसँगै पछि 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 त्यहाँ गइसकेपछि एलिया चाहिँ माथि जानै लाग्दाखेरि अनि उसले भनेको थियो कि तिमीले मलाई चाहिँ माथि गइरहेको देख्यौ भनेपछि तिमीले भनेको चाहिँ पुरा हुन्छ, तिमी चाहिँ दुई गुणा पाउने हकदार हुन्छौ। त्यो नदी पार गरेर नदी दुई भाग पारेर दुईजना गए अनि पारी पुगेर एलिया माथि लगे। त्यसपछि एलिसाको पालो आयो। शक्ति बगिसक्यो, शक्ति ट्रान्सफर भइसक्यो, अब फेरि महिमाको काम फेरि कन्टिन्यू अझै बढ्दैछ। अनि एलिसाले पनि अचम्मको काम परमेश्वरको महिमाको निम्ति परमेश्वरको नाममा गर्दै गयो। उसको जीवनद्वारा परमेश्वरको महिमा हुँदै गयो। त्यसरी नै हामी चाहिँ चेलाहरू किन भएका छौँ थाहा पाउनुहुन्छ? येशू ख्रीष्टले आफैले गुरु भएर सबै कुरा गर्दै जानुभयो, रोगीहरूलाई निको पार्नुभयो अनि अरू कुराहरू गर्नुभयो। अघि एलिसा र एलियाको बिचमा कमन कुरा भने तिनीहरूले मरेको मान्छेलाई उठाउन सकेका थिए, तर परमेश्वरको शक्तिले। अनि येशू ख्रीष्ट आफै शक्ति हुनुहुन्थ्यो। येशू ख्रीष्टले पनि लाजरसलाई उठाउनु भयो। त्यत्तिकैमा सकेन, येशू ख्रीष्टसँगै सबै कुरा सकेन। तर उहाँले आदेश दिनुहुन्छ, के दिनुहुन्छ? जाऊ चेला बनाऊ। किन होला त? अब मैले खास म त आइसकेको छु, अब म सब सक्दिन्छु अनि जान्छु भन्न पनि सक्नुहुन्थेन। होइन, बाँकी राख्नुभयो, अझै चेला बनाऊ त तिमीहरूले। किन चेला बनाऊ? किनकि अझै महिमा चाहिँ बढ्दै जाने हो तिमीहरूद्वारा। तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछौ, अनि धेरै कुराहरू चाहिँ अचम्मको कामहरू चाहिँ तिमीहरूले पनि गर्नेछौ। अब तिमीहरू बढ्दै जानेछौ। चेला येशूको 12 जना चेलाहरूले अचम्मको काम गरे। त्योबाट सुसमाचार पनि फैलियो संसारभरि, हाम्रो कानसम्म आइपुग्यो, हाम्रो हृदयले स्वीकार्यो। अब हामी पनि तिनीहरूले जस्तो अचम्मको काम गरेछ त्यस्तै अचम्मको काम गर्दै जाने हो, सब परमेश्वरको महिमाको निम्ति। अब हामी यहाँ कुरा गरिरहन्छौँ मुर्दा बिउताउने कुराहरू, अनि यहाँ यतिजनामा हामीहरू बिचमा एकजनाले गर्यो भने पनि हामी उसलाई वाह क्या मुर्दा बिउताउने मान्छे छ, होइन, ऊ त ऊ केही पनि होइन, ऊद्वारा भएको हो, तर महिमा त परमेश्वरकै भइरहेछ। म त सधैँ आफूलाई ठान्छु म केही पनि होइन, तर मद्वारा गर्न चाहनुहुन्छ भने प्रभु तपाईँकै महिमाको निम्ति हो भने हो, किनकि तपाईँले गरिराख्नु भएको कुरा त हो नि। तर कसद्वारा गर्नुहुन्छ, कोद्वारा चाहिँ तपाईँ गर्नुहुन्छ? यदि म नै हो भने हालेलुया प्रभु। अब यो जवानहरूबाट पनि, यो मासहरूबाट पनि हामीद्वारा कसकोबाट हुन्छ, त्यो चाहिँ परमेश्वरकै महिमाको निम्ति हो। येशू ख्रीष्टले जस्तो महिमाहरू ल्याउनु भयो त्यस्तै यही साधारण शिरहरूमाथि परेर यही साधारण मान्छेहरूले त्यही महिमा बढाउँदै जाने हो। त्यही भएर चेला बनेको हामी।